Dear friends, before going to watch this video, subscribe to our YouTube channel Darjeeling Skylark and press bell icon for more videos. Thank you.
रगतको पुरस्कार चढाइ गए वीरले यो माटोमा, शहीदले हाम्रो भाग्य बनाए हाम्रै धरतीमा। सबै हुँदैनन् शहीदहरू, भाग्यमा लेखिएको हुनुपर्छ, सफल आमाको कोखमा शहीद जन्मिएको हुनुपर्छ। र यसै भन्दै शहीदको सम्झना गर्दै, आमा आप्पाको आशीर्वाद लिँदै, शहीदको परिवारबाट पनि आशीर्वाद लिँदै यो मञ्चमा उपस्थित हुनुभएका हाम्रा भाइ राजु बिष्टज्यू, साथै लोप्साङज्यू, हाम्रो सुमिति मञ्चका अध्यक्ष हाम्रो महेन्द्र दाजु, जेबी दाजु, सबैजना, एमजी दाजु हुनुहुन्छ, साथै हाम्रो विजय हाम्रो दाजु हुनुहुन्छ, बजगाई दाजु हुनुहुन्छ, सबैजना, प्रताप खाती दाजु, हाम्रो बहिनी हुनुहुन्छ वन्दना बहिनी, सबैजनालाई आइदिनु भयो, जो जोसपूर्वक जुन चाहिँ भाषण राखिदिनु भयो, जुन चाहिँ समय दिएर, र साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गोर्खे सन्तान, आमा बाबा, दाजुभाइ, दिदीबहिनी, सबैजनालाई सम्बोधन गर्दै आज त विशेष अब अन्तिम दिन, अन्तिम दिन एउटा प्रचार गर्नुपर्ने, एउटा एमएलएको जुन चाहिँ इलेक्सन हुनु गइरहेको छ, अब त्यसबाट मेरो विचार के छ, कसो छ राखिदिनु पर्ने। जीएनएलएफको तर्फबाट हामीले एमपीमा पनि सघाएकै थियौँ, त्यो पनि बताइदिनु पर्ने थियो किन सघाएको थियौँ, र साथै एमएलएमा पनि हामीले सघाउनु गएको छौँ, यसमा पनि बताइदिनु पर्ने छ। अब तपाईँहरूलाई थाहा छ, सर्वप्रथम यही जग्गा हो मैले सुरु गरेको, एउटा मैले मन्त्र छोडेको, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भनेको तपाईँहरूलाई थाहै छ होला। यहीँबाट उभिएर भनेको, एमपी इलेक्सनको अगाडि भनेको हो। मैले सोच विचार राखेको त्यति बेला चारैतिर बुझेँ, राजनीतिक दलहरू धेरै छ यो पहाडमा, नेताहरू त ठुला ठुला छन्, अनुभविक नेताहरू छन्, उहाँहरूको सबै बुझेर मैले यो मन्त्र छोडिदिएको थिएँ, सबै अब एक हुनुपर्छ, एकजुट हुनुपर्छ भनेर। नभए सम्भव थिएन। जुन चाहिँ प्रकारको राजनीति हुँदै थियो दार्जिलिङ पहाडमा, राम्रो भएको थिएन। यसैले गर्दा यो प्रयास सुरु गरेको थिएँ। सबैजनासँग भेटघाट गर्ने मै नै थिएँ, मै नै गएँ, उमेरमा पनि सानो, जहाँ बोलाए त्यहीँ जाने, होइन दाजु यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, सबैलाई भने एउटा मञ्चमा आउनुपर्छ। र यसले गर्दाखेरि गर्दा गर्दा त्यो एमपी इलेक्सनमा पनि हामीले एउटा त्यो प्रकारको हामीले युनिटी कायम गर्न सक्यौँ। र पनि एउटा अफसोस लाग्छ आज जतिजना छ जुन चाहिँ एमपी इलेक्सनमा थियो उहाँहरू पनि अहिले हुनुहुँदैन। अब उहाँहरूलाई पनि अब मेरो अपिल छ, अन्तिमसम्म मैले भनेको थिएँ अपिल गर्छु भनेर, अब दिन पनि छैन, आज 17 भने 18, 19 तारिकको अब त कास्ट हुन्छ भोट। यसले गर्दाखेरि आज पनि उहाँहरूलाई जति पनि जना उठ्नु भएको छ, यहाँ सदस्यहरू हुनुहुन्छ, लिस्टमा 9 जना सदस्यहरू हुनुहुँदो रहेछ। अब कतिपय कारणले गर्दाखेरि त स्वराज थापा दाजु हुनुहुन्थ्यो, भेटघाट पनि गरेँ प्रचारमा, मैले रिम्बिक लोधामामा भेटाएको थिएँ, उहाँलाई पनि खदा लगाइदिएको थिएँ, किनकि उहाँले पनि एमपी इलेक्सनमा जुन चाहिँ भूमिका निभाउनु भएको थियो, निभाएकै थियो, तर के कारण हो र पनि उहाँलाई पनि भन्छु। अरू धेरै छ यहाँ त्यो समयमा गर्ने, अमर लामा दाजु हुनुहुन्छ, विप्लव भाइहरू छ, यो धेरै छ यहाँ, अरू अन्य पार्टीहरूको पनि छ। अब उहाँहरूले अब गोजा मोमो टुकै रहेछ यहाँ, विनय तामाङ रहेछ, केबी वाटर दाजु रहेछ, सबैजनालाई भन्न चाहन्छु, जुन चाहिँ हामीले प्रयास गरिरहेको छौँ, सबैजनालाई यो जातिको लागि जुन चाहिँ हामीले लागि परेको छौँ, यो सानो कुरा होइन। हेर्दा यो एमएलए इलेक्सन आउँदो अस्तिको बेला एमपी इलेक्सन, इलेक्सन त आउँछ जान्छ भन्छ होला तपाईँले, तर यो तपाईँले गहिरो प्रकारले बुझ्नुपर्छ। यो ठुलो विषयवस्तु छ। तपाईँ र हामीले एउटा प्रमाण दिनु सक्नुपर्छ। अब गोर्खा जातिले, पहाडवासीले, तराई डुवर्स सबैले यो प्रमाण दिएको हुनुपर्छ। यसपालि हारेको हुनु हुँदैन गोर्खा जाति हो। एमपीमा त हामी एकदमै हाम्रो राजु भाइलाई जिताइसकेका छौँ। अब फेरि त्यस्तै प्रकारको लोड भनौँ, तपाईँहरूको हाम्रोमा फेरि एउटा रेस्पोन्सिबिलिटी आएको छ, ठुलो आएको छ रेस्पोन्सिबिलिटी। बुझ्नुहोस्, एमपी भन्दा पनि डरलाग्दो यो एमएलए भएर गएको छ। यसको महत्त्व, यसको इम्पोर्टेन्स बुझ्नुहोस्। निरज जिम्बा हार्नु भनेको तपाईँ र हामी सबै हार्नु हो, जाति नै हार्नु हो, शिर झुकाएर हिँड्नु हो। शिर झुकाएर हिँड्नु मन छ तपाईँहरूलाई? शिर ठाडो गरेर हिँड्नुपर्छ। अब कहिलेसम्म हामीले स्टेट गभर्मेन्टलाई भनौँ, कहिलेसम्म दाजु तपाईँहरूले तेल मालिस गरिरहनुहुन्छ? शिर खडा गरेर आवाज उठाउनुपर्छ, आफ्नो इस्युजहरू राख्नु सक्नुपर्छ, इज्जत पनि त्यस्तै पाएको हुनुपर्छ। यहाँ त अर्कै प्रकारले भएर गएको छ यो राजनीति यहाँ। र यसले गर्दाखेरि त्यो एमपी इलेक्सनमा मैले धन्यवाद पनि दिनु सकिनँ, मौका पनि पाएको थिएन त्यो समयमा। त्यो टाइममा भूमिका मैले भने आरबी राई दाजुको पनि ठुलो भूमिका थियो त्यो समयमा। उहाँलाई पनि गोर्खा जातिको एकताको लागि जुन चाहिँ उहाँले सोच दिनुभएको थियो, उहाँलाई पनि त्यो समयमा मैले धन्यवाद त दिएको थिएँ। फेरि पनि म भन्न चाहन्छु, उहाँलाई पनि धन्यवाद। साथै अहिले पनि समय छ, मैले भनिहालेँ, आज 17 तारिक, 18 तारिक पनि सोचिदिनुहोस्, तपाईँहरूले सोचिदिनुहोस्, जति पनि उठेको छ प्रार्थीहरू सोचिदिनुहोस्, यो तपाईँ र हाम्रो लागि होइन हो। निरज जिम्बा हो, तर निरज जिम्बा अब न जिएनएलएफको रह्यो, न गोजामुमोको रह्यो, न गोर्खालीको रह्यो। अब गोर्खा जातिको हितको लागि निरज जिम्बाले काम गरेको हुन्छ। यो सोच विचार राखेर हिँड्नुपर्छ। यसमा सानसानो कुरामा चित्त दुखाएर हुँदैन हो। समय कम्ती थियो यो एमएलएमा, अप्परझटमा कतिपय कारणले गर्दाखेरि यस्तो प्रकारको एउटा निर्णय आउनु पर्यो। युनिटी कायम राख्ने कोसिस थियो, जस्तो एमएलए एमपीमा भएको थियो त्यही प्रकारको युनिटी होस् भन्ने मेरो विचार थियो। र पनि अफसोस लाग्छ, दुःख लाग्छ, हाम्रै गोर्खे दाजुभाइहरू त हो, आउनुपर्छ एउटै मञ्चमा, समय छ अझै पनि। यो बोलाउनुको अर्थ गुहार गरेको, एउटा भाइको गुहार सोचिदिनुहोस्, सम्झिदिनुहोस्, आउनुहोस्, अहिले पनि समय छ। त्यो टाइममा अझै भूमिका निभाउनेहरू महेन्द्र पी लामा दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ पनि उठ्ने इच्छा थियो, पहाडको लागि केही गरौँ भन्ने, तर यही प्रकारको हाम्रो रिक्वेस्ट थियो उहाँलाई। मुनिस तामाङ दाजु पनि थियो त्यो समयमा, उहाँ पनि एउटा जातिको लागि केही गरौँ भन्ने इच्छा राखेको थियो। तर उहाँले जुन चाहिँ मैले जुन चाहिँ प्रयास गरेको थिएँ, लागि परेको थिएँ, जाति टुक्रिनु हुँदैन भनेर, पार्टी छोडिदिनुपर्छ भनेर, अब जातिको एकताको लागि अगाडि बढ्नुपर्छ दाजु। अब हुँदैन, नभए आउँदो दिनमा डरलाग्दो दुःख पाउँछ यो जातिले, यो पहाडले। यही प्रकारको कुरा राखिदिएको थिएँ। यसले गर्दाखेरि उहाँले पनि सुनिदिनु भयो, एउटा मेरो वचनलाई एउटा अनर गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन्छु। र समय छ, दाजुहरू हो, मलाई त सिपिआरएमको दाजु गोविन्द दाजु अति नै राम्रो लाग्छ, सोचिदिनुहोस्। हाम्रो अमर दाजु A1 मान्छे, राम्रो मान्छे, विचार पनि मिल्छ, उहाँलाई पनि म भन्न चाहन्छु दाजु समय छ, आउनुपर्छ, निरज भाइलाई सघाउनुपर्छ, जिताउनुपर्छ। यो व्यक्ति होइन, निरज जिम्बा अब व्यक्ति रहेन, तपाईँ र हाम्रो एउटा माध्यम मात्रै राखेको माध्यम। तपाईँको आक्रोश, तपाईँको आँसु, तपाईँको रिस जे जे छ त्यो पोखाउने माध्यम मात्रै हो निरज जिम्बा। तपाईँहरूले बुझ्नुपर्छ यो कुरा।
र पनि समय छ, बिन्ती छ, घरिघरि भन्छु, अपिल हो, यो भोटको समयमा बिग्रेर जान्छ। यही त हो काम गर्दै आएको। तपाईँहरूले, हामीले आन्दोलन गर्दै आयो, बहुत गरेको आन्दोलन, सडकमा पनि ओर्लेकै हो, तर केसको लागि हो त्यो त सोच्नु पर्यो नि त। केसको लागि दुःख गरेको, शहीद केसको लागि भएको हो, केसको लागि हो, त्यो त गहिराइमा सोच्नुपर्छ त। त्यसै अन्धाधुन्दामा गरेर त भएन त, चिच्याएर नारा जुलुस गरेर पनि भएन त। कारण र विषयवस्तु के हो, खड्केको कुरा के हो, तपाईँ र हामीलाई चुकेको कुरा के हो, त्यो त बुझ्नु पर्यो नि त। सो अहिले यो समय वर्तमान मेरो गिदीले यही भन्छ, आउनुपर्छ अब सबैजना, यस्तो मौका घरिघरि पाउँदैन जस्तो लाग्छ मलाई। मेरो बिना दिमागले यही भन्छ, सबैजना यहाँ गोजामुमो, सुमिति मञ्च, सुमिति साथै जेएनएलएफ मात्र भएर पनि हुँदैन, आउनुपर्छ। यो पहाडलाई अब खाँचो छ, तपाईँको पनि खाँचो छ, सबैको खाँचो छ। अब जो आउँदो दिनमा जब जितेर गएको हुन्छ, जब बीजेपीको अवश्य नै यो सरकार बनिएको हुन्छ, त्यति बेला तपाईँ र हाम्रो खाँचो छ। तपाईँकोबाट पनि एक दुईजना सदस्य, अरूकोबाट नि सदस्यहरू लिएर एउटा टिम बनाउने मेरो विचार थियो। सबैजना कोही पनि नछुटोस् भनेको थियो। हो, त्यसमा सङ्घ संस्था ए पोलिटिकलको पनि व्यक्तिहरू छ, धेरै ज्ञान बुद्धिजीवी भएको छ, उहाँहरूलाई पनि त हामी इन्क्लुड गर्न सक्छौँ। यो प्रकारले युनिटी, युनाइटेड भएर हामी अगाडि गएर दिल्लीमा जुन चाहिँ प्रकारको हामी बात राख्न सक्यौँ भने त्यसको प्रभाव अर्कै पर्छ जस्तो लाग्छ। यसले गर्दाखेरि सोचिदिनुहोस्, मैले वचन दिँदैछु, त्यो टोली जुन चाहिँ हुन्छ, दार्जिलिङको भविष्यको कुरा हुन्छ, तपाईँहरूको नि त्यसमा सहभागिता हुन्छ। त्यो मेरो तपाईँको भाइको वचन हो। त सोचिदिनुहोस्, आज 17 र भोलि, आज बेलुका र भोलिसम्म छ, यो मिस्टेक नगरिदिनु होला। र यसले भन्दै अब कुरा गर्न चाहन्छु, एमपीमा त्यो टाइममा जेएनएलएफ पार्टीले बीजेपीको पार्टीलाई सघाउनु पर्ने किन सघाएको थियो भनेर। अब हामीले अब यहाँको राजनीतिको त कुरा नगरौँ, घिनलाग्दो राजनीति छ, थोत्रे राजनीति छ, थोत्रे राजनीति, तल्लो स्तरको राजनीति छ। तपाईँ र हामीलाई भेडा बाख्रा जस्तो सोच्ने, तपाईँ र हामीलाई भेडा बाख्रा जस्तो सोच्ने, चोक बजारको टमाटो प्याज जस्तो सोच्ने, किनबेच गर्ने, त्यति सस्तो हो हामी कि गोर्खा जाति अलिक छिनको लागि अलिकति पैसामा बिक्री गर्ने हो, बिक्री हुने जाति हो यो? उहाँले के सोचेको छ त तपाईँ र हामीलाई यति सस्तो सोचेको? यो गोर्खा जातिलाई त अलिकति एक दुई पैसा दियो, बिक्री भइ त हाल्छ भनेको। हेर्नुहोस् त सोच। भाषण गर्यो अरे हिजो, पैसाकै कुरा मात्रै गर्यो अरे, पैसाकै कुरा, यो दिन्छु र त्यो दिन्छु। हामी केपट्टि लागिरहेको छ त्यो बुझ्नु चेष्टा गरेको छैन उहाँले। हामी लागि परेको छौँ रात दिन, केसको लागि बुझ्नु चेष्टा गरेको छैन। बुझ्ने त कोसिस गर्नुहोस्। यहाँ त गोर्खाको शिर उठाउनुको लागि पो गरेको त। गोर्खाको शिर उठाउँदाखेरि गोजामुमो हाम्रो सुमिति मञ्च यहाँ भएको मात्रै त शिर त उठेको त हुँदैन त, त्यो सँगसँगै तपाईँहरूको कति शिर उठेको हुन्छ। बुझ्नुपर्छ, सानो राजनीति त सानो मनले गरेर हुँदैन यो राजनीति। पहाडको लागि हित चिताउने, राम्रो चिताउनु ठुलो कुरा हो र बुझ्ने चेष्टा छ। जति पनि गोजामुमोको टुको भनौँ, टिएमसीको नै भनौँ, दाजुभाइहरू हो, नेताहरूले त गर्नु सक्दैन होला, कतिपय कारणहरू छ होला, धेरै कारण लुकिएको कारणहरू। तर जनतालाई अपिल, उहाँहरूको जनतालाई पनि अपिल, यो घरिघरि मौका पाउनु हुँदैन तपाईँहरूले गोर्खा जातिलाई बचाउनु लागि। गोर्खा जातिलाई यो वर्तमान स्थितिमा परिआएको छ, तपाईँको खाँचो छ, सबैको खाँचो छ। त जति पनि भाइहरू दिदीबहिनीहरू यताउता कुद्नु हुँदैछ, अन्य दलहरूतिर कुद्नु हुँदैछ, बुझ्नु भएको छ कि छैन, कि एक्टिङ गरेर कुद्नु हुँदैछ, त्यो थाहा छैन मलाई। जति पनि भेटे अन्य दलहरूको मोटामोटी भोट त कमलकै फुलमा भन्ने मात्रै भेटेको छु, यति मात्रै भेटेको छु। तपाईँहरू के घुम्नु भएको छ त भन्ने कुरा गर्दै थियो, कहाँ कहाँ घुमेर के, त्योभन्दा डरलाग्दो त म घुमेर आएको छु। र इन्टरेक्ट जुन चाहिँ प्रकारले गरेको छु जनतासँग, जुनै पनि दलको होस्, उहाँहरूको घर घर गएर ढकढकाएको छु, आशीर्वाद लिएको छु उहाँहरूको। अन्य दल भन्दैछु, गोजामुमोको टुकै भन्नुहोस्, टिएमसीकै भन्नुहोस्, इन्टरेक्ट गर्दाखेरि दाजु नसुर्ताउनुहोस्, भाइ नसुर्ताउनुहोस्, यसपालि त कमलकै फुल भन्दैछ उहाँले पनि। सो यसले गर्दाखेरि यस्तो सुनौलो मौका जातिलाई बचाउनुको लागि, जातिको शिर खडा गर्नुको लागि फेरि यस्तो मौका पाउँछ जस्तो मलाई लागेको छैन। यस्तो मौका घरिघरि आउँदैन। आफ्नै क्यापेसिटीमा, आफ्नै क्षमतामा, क्षमता अनुसार तपाईँले सघाएको हुनुपर्छ, जातिको लागि केही गरेको हुनुपर्छ। यो संसारमा आयौ त के आयौ त, किन आयौ त? भात र रोटी, भात र दाल खानु मात्रै आयौ त? जब गोर्खा जातिलाई परिआएको छ, म भन्दैछु, यो वर्तमान स्थितिमा तपाईँ र हामीलाई आइपरेको छ, गुहार माग्दैछु मैले। त्यसै त अन्धाधुन्दामा मागेको होइन त, त्यसै त म त अन्धाधुन्दामा कुद्ने व्यक्ति पनि त होइन, बुझेको छु। त्यसैले गर्दा गुहार माग्दैछु। समय बित्छ, धोका हुन्छ, ठुलो धोका भएर गएको हुन्छ। यसले गर्दाखेरि समय छ, सोचिदिनुहोस्, सम्झिनुहोस्। जातिलाई बचाउने घरिघरि यो मौका पाउनु हुँदैन। जब तपाईँको क्षमता अनुसार तपाईँले सघाउनुहुन्छ, तपाईँको क्यापेसिटी अनुसार यो जातिलाई बचाउनु, हेर त यो जातिलाई परिआएछ, तपाईँले बुझ्नुहुन्छ, पक्का आएको रहेछ यो जातिलाई, मेरो खाँचो पो रहेछ त भन्ने त्यो तपाईँको यो जाग्नुहुन्छ भित्रबाट। जब तपाईँको भित्रबाट यो जाग्छ, तपाईँलाई जब त्यो गर्नुहुन्छ, तपाईँले त्यो भूमिका निभाउनुहुन्छ, तपाईँलाई निन्द्रा पनि राम्रो लागेको हुन्छ, नभए हमेसा सताएको हुन्छ। तपाईँ सुत्दाखेरि पनि छटपटेकै हुन्छ, सताइरहन्छ, ऐठान पारिरहन्छ, ऐठान पारिरहेको हुन्छ। यो जातिलाई धोका दिएको कारण जब जातिलाई परिआउँदा तपाईँले केही त गर्नु सक्दैन भने तब तपाईँको के म भरोसा गर्नु? कुन समय चाहिँ तपाईँको आशा राख्नु त? आइपरेको खण्डमा तपाईँ हाम्रो साथ छैन भने। यसले गर्दाखेरि मैले भन्दैछु, निरस जिम्मा हारेको हुनु हुँदैन, निरस जिम्मा हारेको हुनु हुँदैन। यो पहाडले दुःख पाउँछ, भविष्यको आउँदो भावी पिँढीले दुःख पाएको हुन्छ, पोखरामा भएको नानीले दुःख पाएको हुन्छ, साथै बामी सर्ने नानीले पनि दुःख पाएको हुनुपर्छ, पाएको हुन्छ, र गर्भको भएको नानीले पनि दुःख पाएको हुन्छ। यो बुझ्नुपर्छ। यो हामी यो राजनीति गरेको होइनौँ। यहाँ मैले त भनिहालेँ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, त्यसै भनेको होइन। खेलाइची कुरा गरेको होइन मैले। यहाँ स्वार्थ केही पनि छैन। जीएनएलएफ पार्टी बढोस् या घटोस्, तर पहिला जाति बाँचेको हुनुपर्छ। यसले गर्दाखेरि यो सोच र विचार लिएर म आएको हो। तपाईँहरूको अगाडि म बेसी बोल्दिनँ, मिडियामा धेरै आउँदिनँ, तर एउटा सोच विचार राखेर हिँडेको हुन्छु। जहिले पनि मिसन र भिजन हुन्छ, मिसन र भिजन भएको हुनुपर्छ। यसले गर्दा हामीले यस एमपीको इलेक्सनमा बीजेपीलाई सघाएको थियौँ। त्यो टाइममा पनि सघाउनुको अर्थ एउटा चिठी पठाएको थियौँ, दिएको थियौँ हाम्रो अमित शाहजीलाई। त्यसमा पनि स्पष्ट लेखिदिएको थियौँ हामीले। त्यति बेला यो सङ्कल्प पत्र निक्लेको थिएन त्यो टाइममा, जब अमित शाहजीलाई मैले यो चिठी देखेको। चिठीमा के उल्लेखन छ भने पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा छ, हुनुपर्छ यो स्थायी समाधान, र जुनै पनि व्यवस्था होस्, संवैधानिक व्यवस्था, कन्स्टिट्युसनल ग्यारेन्टी भएको व्यवस्था, तर छैटौँ अनुसूचीभन्दा मुनिको हुनु हुँदैन पनि भनिदिएको छु मैले। भएको हुँदैन, एक्सेप्ट गर्नु सकिँदैन। यसले गर्दाखेरि यही विश्वासमा हामीले बीजेपीलाई सघाएको हो। यसपालि पनि त्यही छ, राखेको छौँ। इस्युजहरू धेरै धेरै छ इस्युजहरू दार्जिलिङ पहाडको, उहाँको जुन चाहिँ भनिरहनु हुँदैछ अहिले त यो त जुन चाहिँ यो मेनिफेस्टो लेखेको छ बीजेपीकोमा डरलाग्दो हो।
हाम्रो निरज भाइहरूले, उहाँ सबैजनाले सिनियरहरू जति पनि छ, बुद्धिजीवीहरू छ, ज्ञानी मान्छे छ, भट्टाउँदै आएको यो मेनिफेस्टो सङ्कल्प पत्र मामुली र खेलाइची कुरा होइन, यो खेलाइची कुरा होइन। यस्तो कहिले पनि भएको थिएन। यो जुन चाहिँ उहाँहरू कमिटेड छ finding a permanent political solution भन्ने खेलाइची कुरा होइन यो जुन चाहिँ लेखेको, किनकि यहाँ बाँधेको छ। मलाई यो किन खेलाइची कुरा लाग्दैन भने तपाईँले बुझ्ने चेष्टा गर्नुहोस्। यहाँ त धेरै छ, बुझ्नुहुन्छ। डेटेड 25 नोभेम्बरको दिन 1994मा एउटा सुप्रिम कोर्टको आदेश आएको थियो। आपा स्वयंले नै हाल्नु भएको थियो यो केस, जुन चाहिँ non incorporation of ceded land of Darjeeling र लिजहोल्ड ल्यान्ड अफ कालिम्पोङ डुवर्सको थियो, वेस्टर्न डुवर्सको। यो विषयवस्तु लिएर केस हाल्दाखेरि त्यति बेला सुप्रिम कोर्टले के भन्नुभएको थियो, के आदेश आएको थियो भन्दाखेरि yes, this is a political issue भन्ने। 94मा भएको कुरा अब अहिले आएर बीजेपीको मेनिफेस्टोमा पनि they are committed to find a permanent political solution भन्दैछ। मामुली कुरा होइन, यो बुझ्नुपर्छ तपाईँले, यसमा चुकेको हुनु हुँदैन। मैले भन्दैछु, अन्य पार्टीहरू, राजनीतिक दल जति पनि हामीसँग जुडेको छैनौँ, मौका छ अझै तपाईँहरूलाई मैले भन्दै, धोका हुन्छ यदि गोर्खा जाति हार्यो भने, शिर हाम्रो झुक्यो भने यो दोष तपाईँहरूलाई नै लाग्छ, यो दोष तपाईँहरूलाई नै लाग्छ। त्यसले गर्दा यो कलङ्कदेखि तपाईँ र हामी जोगिनुपर्छ। मेरो त जोगाउने काम हो। कुनै पनि व्यक्ति होस्, सङ्घ संस्था होस्, राजनीतिक दल होस्, जोगाउने मेरो काम हो। साँचो हृदयबाट म भनेको हुन्छु, आउनुपर्छ। कलङ्क लाग्छ, कलङ्कित हुन्छ। यो जाति हार्यो भने शिर झुकाएर हामीले हिँड्नु पर्यो भने डरलाग्दो दाग लाग्छ। यो तपाईँले बुझिदिनुहोस्, एउटा भाइकोबाट अपिल। यसैले गर्दाखेरि अब धेरै भन्नु छैन। मेरो पछि पनि हाम्रो राजु भाइ तपाईँहरूलाई पनि विचार राख्छ। हाम्रो मायालु राजु भाइ, कति प्यारो राजु भाइ, अति नै प्यारो, सबैले मन पराउने भाइ होइन, सबको मन जितिसकेको छ। चारैपट्टि घुम्दाखेरि कति सबैजना खुसी हुन्छ। हेर्छु जनताको एउटा अनुहार हेर्छु म राजु भाइलाई देख्दाखेरि सबैजना कति उज्यालो हुन्छ, अब कति उज्यालो भएको हुन्छ। यसले गर्दाखेरि नि उहाँ हाम्रो साथमा छ। दिल्लीमा जे जे गर्नुपर्ने छ, हाम्रो त त्यति डरलाग्दो छैन होला दिल्लीमा, तर उहाँ हुनुहुन्छ, हाम्रो राजु भाइ हुनुहुन्छ। यो आवाज जति पनि छ नजुडेको व्यक्तिहरूको लागि हो, अझै पनि त्यो सानसानो नाला झोडामा लाग्ने व्यक्तिहरूको लागि हो। आउँदो दिनमा त्यो प्रकारको राजनीति जुन चाहिँ भट्टाउँदैछ अन्य दलले, जुन चाहिँ जातिको शिर खडा नहोस् भन्दैछ, यो जाति हमेसा झुकोस् है भन्ने राजनीति गर्दैछ। यो प्रकारको राजनीति गर्नेको लागि म त हमेसा अगाडि नै हुन्छु, विरोध गरेको हुन्छु। तिम्रो सोच विचार मलाई मन परेको छैन। जुन चाहिँ जातिलाई अन्याय र अत्याचार गर्दैछौ, घर घरमा पुलिस प्रशासनको धम्की दिँदैछौ, हो गर्दैछौ, यस्तो व्यक्तिहरू घर घरको परिवार त म भेटेको हुन्छु। यो पनि बुझ्नु, यो पनि बुझ्नु, जुनै व्यक्तिलाई सताउँदैछौ त्यो एउटा व्यक्ति मात्रै त हुँदैन नि त। त्यो घरमा एउटा दाजुलाई सताउँछौ, एउटा दिदीलाई सताउँछौ, एउटा बहिनीलाई सताउँछौ, पुलिस प्रशासनको डर दिएर। न कुनै काम बिगारेको छ, न कुनै ल ब्रेक गरेको छ, र पनि सताउँदैछौ। एउटा व्यक्ति जुडेको हुँदैन, त्यहाँ घर परिवार हुन्छ, बुढी आमा बाबा हुन्छ, एउटा आँगनमा खेल्दै गरेको नानीहरू हुन्छ, दिदीबहिनी परिवारहरू हुन्छ, सबैको मन दुखाएको हुन्छ हौ तिमीहरूले। यसले गर्दाखेरि बुझ, माया गर्छ भने भित्रबाट गर, नौटङ्की माया चाहिँदैन हामीलाई। हामी बुझ्छौँ के हामी बुझ्दैनौँ नौटङ्की माया? भोटको राजनीति हामी बुझ्दैनौँ? भोट माग्दाखेरि के के सुनको हात्ती ल्याइदिन्छु भन्ने छ। मैले भन्दैछु अहिले के के भन्दैछ उहाँले, यो दिन्छु त्यो दिन्छु फलाना के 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 भन्दैछ, तर 19को बाद पनि यो काम चाहिँ गरेको हुनुपर्छ। 19को काम पनि गरोस् न त। जिते भने हारे पनि त गर्नुपर्छ। जिते भने गर्ने, हारे भने चाहिँ नगर्ने होइन। सो तपाईँलाई जुन चाहिँ झुटो माया देखाउँदैछ, मैले भन्दैछु, तपाईँले मलाई विश्वास गर्नुभएको छ, यो पहाडको जनताले विश्वास गर्नुभएको छ, माया गर्नुभएको छ। म स्वयं भन्दैछु, तपाईँहरूलाई जति पनि भन्दैछ, यो 19 तारिक मात्रै हो तपाईँहरूको लागि माया जुन चाहिँ देखाउँदैछ। 19को बाद तपाईँहरूलाई पर्वाह गर्दैन, गिन्ती पनि गर्दैन, यो म भन्दैछु। र यसले गर्दाखेरि तपाईँहरू जोगिनुपर्छ। जोगाउने मेरो काम हो। अहिलेसम्म सबै जनतालाई एउटा अन्डा जस्तो जोगाएर लिएर आएको हो। किन दार्जिलिङ पहाडको राजनीति त बुझ्छु म, धेरै बुझ्छु, अन्डा जस्तो जोगाएर लिएर आएको। यसले गर्दाखेरि अन्तिममा म यही भन्न चाहन्छु कि जाग्नुपर्छ अब, यो जाति जाग्नुपर्छ, यो पहाडवासी जाग्नुपर्छ, तराई डुवर्स सबै जागेको हुनुपर्छ। अब गोर्खाको शिर उठेको हुनुपर्छ, झुकेर हिँड्नु छैन। र यसले गर्दाखेरि शिर उठाउनुको लागि निरज जिम्बाले जितेकै हुनुपर्छ। र यसो भन्दै तपाईँहरूको अगाडि मेरो छोटो विचार यहीँ शेष राख्दछु। जय गोर्खा।